सबै दर्शकहरूमा हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल धनु राशिको वैशाख महिनाको भविष्यवाणी लिएर उपस्थित भएका छौँ। उसो त वैशाख महिना भन्ने बित्तिकै वर्षको पहिलो महिना यानि कि नयाँ वर्ष 82 साल कस्तो रहन्छ, वैशाख महिना कस्तो रहन्छ, धनु राशिको लागि शुभ रङ, शुभ दिशा, शुभ अङ्क, सहयोगी राशि, वैशाख महिनामा कति कति गतिहरू राम्रो रहेका छन्, कुन गति नराम्रो रहेको छ, ग्रहहरू कस्ता छन्, नराम्रो ग्रहबाट बस्ने उपाय के छ, विविध विषयवस्तुमा चर्चा हुन्छ। भिडियो छोटो बनाउँछु तर सटिकमा यहाँहरूको माझमा वास्तविक राशिफल आजको लागि प्रस्तुत गर्ने प्रयास रहनेछ। म बताउँछु सबभन्दा पहिलो कुरा सूर्य ग्रह, ग्रहको राजा सूर्य पञ्चमी स्थानमा धनु राशिको लागि रहेका छन्। अब यो सूर्य भन्ने ग्रह पञ्चमी स्थानमा रहँदाखेरि के हुन्छ? सूर्य ग्रहको राजा हो नि। सूर्य पञ्चमी स्थानमा रहँदाखेरि उच्च अवस्थामा रहँदा पढाइमा राम्रो बनाउँछ। हामीले पढेको, हामीले जानेको कुरा के हो भने कुनै पनि ग्रह उच्च अवस्थामा, सोगिरी अवस्थामा आफ्नो घरमा, मित्रको घरमा बसेको छ भने त्यो ग्रहले शुभ फल दिन्छ। पञ्चमी स्थान भनेको शिक्षाको घर हो, सन्तानको घर हो, बौद्धिकताको घर हो, कला साहित्यको घर हो, पढाइको घर हो, हैन, प्रेमको घर हो। त्यसैले पञ्चमी स्थानमा सूर्य ग्रह उच्च अवस्थामा रहँदाखेरि पढाइमा राम्रो हुन्छ विद्यार्थी भाइ बहिनीहरूको, धनु राशिको लागि बौद्धिक क्षमतामा राम्रो हुनेछ, नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँहरूमा एक किसिमको ऊर्जा र तेजहरू बढिरहन सक्ने अवस्था सूर्य ग्रहले दिन्छ। कुनै पनि ग्रह त्रिकोणमा बस्नु भनेको शुभ र राम्रो मानिन्छ। अब सूर्य ग्रह पञ्चममा बस्दै गर्दा तपाईँको छोराको, छोरीको उच्च शिक्षामा राम्रो सफलता, कुनै पनि पढाइ लेखाइमा राम्रो सफलता लिन सक्ने सम्भावना छ। आफ्नै पनि पढाइ लेखाइ अध्ययनमा राम्रो सफलता लिने सम्भावना छ। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। आफूभित्र रहेको सिप क्षमता र बौद्धिक क्षमता प्रस्फुटन गरेर अरूलाई प्रभावित बनाउन सक्ने अवस्था धनुराशिको विक्रम सम्वत 2082 साल वैशाख महिना शुभ र राम्रो खालको अवस्था देखिएको छ। अब यो सूर्य ग्रह भाग्यस्थानको कारक पनि हो, गुरुको सहयोग रहनेछ, पिताको सहयोग रहनेछ, सामाजिक तथा धार्मिक क्षेत्रमा पनि तपाईँको राम्रो भूमिका रहन सक्ने अवस्था देखिएको छ। त्यसैले सूर्य ग्रह यहाँहरूको लागि पोजिटिभ छ। सूर्य ग्रह भनेको नेतृत्व हो, सूर्य ग्रह भनेको आत्मा हो, सूर्य ग्रह भनेको राज्य हो, सूर्य ग्रह भनेको स्वास्थ्य हो। त्यसैले तपाईँको स्वास्थ्य राम्रो हुनेछ, तपाईँको चाहिँ नेतृत्व राम्रो हुनेछ, तपाईँमा आत्मविश्वास बढ्नेछन्, तपाईँको पितासँगको सम्बन्ध, गुरुसँगको सम्बन्ध, तपाईँको उच्च शिक्षा शुभ र राम्रो हुन्छ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि पनि राम्रो छ। विद्यार्थी भिसा पहिला विदेश गइसकेको व्यक्तित्वको लागि राम्रो छ। पढाइ छोडेर बसेकोहरूको लागि पनि व्यवहारिक शिक्षा, नयाँ ज्ञानहरू प्राप्त गर्ने धनुराशि शुभ र राम्रो अवस्था वैशाख महिना विक्रम सम्वत 2082 साल यस्तो खालको अवस्था रहेको छ। धनस्थानको मालिक शनि ग्रह चतुर्थ भावमा गएर बसेका छन्। सवारी साधनको सुख रहनेछ, भौतिक सुखहरू तपाईँलाई रहनेछ। शनि भनेको न्यायको कारक हो, शनि भनेको फलामको कारक हो, शनि भनेको विदेशको कारक हो। विदेश जाने तयारी गर्नुभएको धनुराशिलाई वैदेशिक रोजगारको योगहरू बन्नेछन् र विदेशमा गइसकेका व्यक्तित्वहरूलाई पनि शनिले शुभ र राम्रो बनाउनेछ। घरमा केही असमझदारीहरू बढ्न सक्छ। चतुर्थ भावमा राहु ग्रह छ। पारिवारिक मतभेदहरू हुन सक्छन्। ती कुराहरूलाई मिलाएर अगाडि बढ्नुभयो भने राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। तर पनि आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। स्थान परिवर्तनको योगहरू तपाईँका बन्न सक्ने अवस्था रहनेछन्। दाजुभाइ दिदीबहिनीको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफन्तको सहयोगले काममा सफलता लिन सक्नुहुन्छ। ढिलै भए पनि तपाईँहरूको लागि पराक्रममा मेहनतले अर्थ उपार्जन गर्नको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो नराम्रो दुईटै खालको योगहरू किसान दाजुभाइ दिदीबहिनीहरूको लागि रहेको छ। व्यवसायमा फलामको व्यवसाय गर्नुहुन्छ, धातुसँग सम्बन्धित व्यवसाय गर्नुहुन्छ, धनुराशि राम्रो सफलता लिन सक्नुहुन्छ। काठको व्यवसाय गर्नुहुन्छ, शिक्षाको व्यवसाय गर्नुहुन्छ, राम्रो रहेको छ। बौद्धिक क्षमता पढाउने, शिक्षण ज्ञानहरू बाँड्ने यस्तो पेसा व्यवसायमा हुनुहुन्छ, धनुराशि राम्रो सफलता। राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो सफलता रहेको छ। मङ्गल ग्रह अष्टम भावमा गएर बसेका छन्। रक्त विकारका योग, ससाना चोटपटकका योग, छालासँग सम्बन्धित र पेटको समस्याहरू आइदिन सक्छन्। विशेष ख्याल गर्ने, आँखा जोगाउनुहोला, आँखाको समस्याहरू आउन सक्छन्, त्यो कुरामा विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ।
विशेष गरेर हामीले जान्नुपर्ने र जोड्नुपर्ने कुरा के छ भन्दा कर्मस्थानमा केतु ग्रह बस्यो, एउटै काममा चित्त नबुझ्ने, त्यो पनि काम गर्न मन लाग्ने, अर्को पनि काम गर्न मन लाग्ने, सबै काम गर्न मन लाग्ने हुन्छ। त्यसैले काम गर्दा आफ्नो लक्ष्य र उद्देश्य लिएर तपाईँले आफ्नो प्राथमिकतामा कुन कामलाई राख्नुहुन्छ त्यसरी अगाडि बढ्नुहोस्, अवश्य धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। मैले यहाँ जोड्न खोजिरहेको कुरा के हो भने आदरणीय धनु राशिका व्यक्तित्वहरू लामो भूमिका बाँध्नुभन्दा पनि वैशाख महिना तपाईँहरूको लागि शुभ रहेको छ। सकारात्मक ऊर्जाहरू तपाईँमा बढ्नेछ, आत्मविश्वासहरू बढ्नेछ र गरिरहेको दैनिक पेसा र व्यवसाय, जागिरी, नोकरी र काममा सफलता लिन सक्नुहुन्छ र नयाँ काम गर्दा पनि केही न केही सकारात्मक ऊर्जाहरू अवश्य प्राप्त गर्न सकिन्छ। भयो, अब राशिफलले राम्रो भनिरहेको छ, तपाईँको भनेअनुसारको कामहरू बनिरहेको छैन भने त्यो तपाईँको समस्या हो। तपाईँको जन्मिने बेलाका ग्रहहरू बिग्रिएका हुन सक्छन्। शनि, सङ्कटा, राहु, उल्का, पिङ्गला, भ्रामरी, साढे साती शनि, विभिन्न किसिमका ग्रहहरूले तपाईँलाई च्यापिरहेको पनि हुन सक्छ। त्यसको लागि तपाईँले चाहिँ ज्योतिषसँग आफ्नो ग्रहदशा, चिना कुण्डलीहरू हेराएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले यस वर्ष 7.5 को शनि दशाको प्रभाव त धनु राशिलाई छैन, तर आन्तरिक केही ग्रहहरू तपाईँका बिग्रिएर तपाईँको जीवनमा दुःख र सङ्घर्ष भइरहेको हुन सक्छ। त्यसको लागि त हामीले तपाईँलाई नम्बर दिइसकेका छौँ, 9847844095, यो वाट्सएप नम्बर हो। वाट्सएपमा सिधा म्यासेज गर्ने, जन्ममितिबाट ग्रह दशा हेराउने, डाइरेक्ट मोबाइलमा फोन पनि गर्न सक्नुहुन्छ। यो नम्बर तपाईँको लागि रहेको छ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल नयाँ नयाँ ज्ञानहरू सिक्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोला। त्यसरी अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। धनु राशिको लागि वैशाख महिनामा तपाईँको लागि वृष राशिसँगको सम्बन्ध राम्रो हुनेवाला छैन। वृष राशिसँग एकदमै जोगिएर अगाडि बढ्ने प्रयास गर्नुहोला, नराम्रो अवस्था देखाइरहेको छ। कर्कट राशिसँग पनि राम्रो नराम्रो दुईटै खालको अवस्था देखाइरहेको छ। रङ भनेको हल्का पहेँलो रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ, सेतो रङ कम मात्रामा प्रयोग गर्नुहोला। पूर्व दिशा धेरै राम्रो रहेको छ। धनु राशिको लागि 3 अङ्क लक्की रहेका छन्, 1 अङ्क लक्की छन्, 5 अङ्क राम्रो, 7 10 अङ्क शुभ रहेका छन्, 9 अङ्क शुभ रहेका छन्। यहाँहरूको लागि बिहिबार राम्रो रहेको छ, शुक्रबारको दिन राम्रो रहेको छैन, आइतबारको दिन राम्रो रहेका छन्। त्यसैगरी यहाँहरूको लागि विशेष गरेर विक्रम सम्वत 2082 साल वैशाख महिनामा कुन कुन गते राम्रो र कुन कुन गते नराम्रो रहेका छन् त्यो विषयवस्तुको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। जस्तै वैशाख महिनामा हामी जाँदैछौँ। वैशाख महिनामा जाँदाखेरि तपाईँको लागि के छ भन्नुहुन्छ भने सबैभन्दा राम्रो गते भन्दा पनि नराम्रो गते थोरै छन्। नराम्रो गते तपाईँलाई बताउँछु, त्यसपछि अरू सबै राम्रो भनेर बुझ्नुपर्ने हुन्छ। जस्तै धनुराशिको लागि नराम्रो कहिले छ भन्नुहुन्छ भने 15, 16 गते र 17 गतेको दिनमा नराम्रो देखिएको छ। त्यसरी 15 र 16 र 17 गते यी दुई दिनमा बहुत ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र त्यसै गरी 21 गते र 22 गतेको दिनमा सतर्क र सावधानी अपनाउनु पर्ने अवस्था रहेको छ। 4 गते र 5 गते सतर्क रहनु पर्ने अवस्था रहेको छ। यी बाहेक अन्य दिनहरू अति राम्रा र शुभ मानिन्छन्। सबैभन्दा राम्रो दिन कहिले रहेको छ त धनुराशिको बारेमा हामी चर्चा गर्छौँ। वैशाख महिनाको 5 गते, 6 गते, 7 गते, 8 गते, 9, 10 यी भनेका अति राम्रा दिनहरू रहेका छन् धनुराशि हुने व्यक्तिहरूको लागि। अब यहाँहरूको माझमा यति धेरै कुराहरू बताइयो। अब राम्रो अझै बनाउनको लागि, नराम्रो ग्रहबाट बस्नको लागि के छ त उपाय भन्दा मङ्गल ग्रह अष्टम भावमा रहेको छ। मङ्गल ग्रहलाई राम्रो बनाउनु छ। गणेश भगवानलाई दुबो चढाउन सक्नुहुन्छ, गणेश मन्दिरको दर्शन गर्नुहोला, राम्रो हुनेछ। कुनै पनि दुखी गरिबी असहाय बालबालिकाहरूको सेवा गर्नुहोस्, दाजुभाइसँगको सम्बन्ध राम्रो बनाउनुहोस्, तपाईँको मङ्गल ग्रह राम्रो हुनेछ। र त्यसै गरी रक्तचन्दनको टीकाहरू लगाउनुहोस्, तपाईँलाई राम्रो र सकारात्मक हुनेछ। र मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोस्, तपाईँलाई राम्रो र उपयुक्त रहन सक्छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ, धेरै शुभ रहनेछ। र आफूलाई मनपर्ने भगवानको स्मरण गर्न सक्नुहुन्छ, विष्णु भगवानको स्मरण गर्न सक्नुहुन्छ, धेरै राम्रो हुन्छ। सूर्यलाई जल चढाउन सक्नुहुन्छ तामाको बेलाबाट, धेरै राम्रो र शुभ रहन्छ। कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। यहाँहरूको माझमा आज हामी यति जानकारी दिन्छौँ। भिडियो लामो भयो भन्ने तपाईँहरूको जनगुनासो छ, त्यसैले छोटो समयमा धेरै कुराहरू हामी अवगत तपाईँको माझमा गराइरहेका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अनमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर यही हो, 9844784409 5।
यानि कि 9847844095 खुला छ। यो वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः।